सबैलाई जय मसीह। आजको दिन हाम्रा यहाँनिर नाम लेखिएको रहेछ माइले लामा र हाम्री आमा, उहाँलाई प्रभुले आफ्नो महिमामा लानुभएको कारणले गर्दाखेरि उहाँको पार्थिव शरीरलाई दफनाउनको निम्ति यो सेवकाई यस प्रकारले राखिएको छ परमेश्वरको वचनको आधारमा। र यस सम्बन्धमा भेला हुनुभएका सबै उहाँका परिवारका लोकहरूलाई, शाखा सन्तान, छरछिमेकी जतिजना हुनुहुन्छ, मित्रवर्ग, साथै प्रभुका जनहरू जो विभिन्न मण्डलीहरूबाट भेला हुनुभएको छ, हामी तपाईँलाई हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा स्वागत जनाउँछौँ। र यो सेवकाईलाई वचनद्वारा हामी अब अगाडि बढाउनेवाला छौँ। र हामी एक दुईवटा पदहरू परमेश्वरको वचनमादेखि पढ्नेछौँ र छोटकरीमा केही विचारहरू हेरिकन हामी फेरि पनि ग्रेभयार्डमा गइकन हामी यस प्रकारले यो सेवकाईलाई हामी अन्त गर्नेवाला छौँ। सबभन्दा पहिला हामी भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 116 अध्यायको 15 पदमा यस प्रकारले लेखिएको छ, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। अर्को पद हामी पढ्छौँ यशैयाको किताबबाट, यशैयाको किताब 57 अध्याय 57, आइजाया 57, 57 अध्यायको हामी 1 अनि 2 पद पढ्नेछौँ। धर्मीजन नाश हुँदैछ, तर कसैले यो कुरो हृदयमा राख्दैन, अनि करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मी जनता आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन। ऊ शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्ना सिधा चालमा हिँड्ने हरेक जन। धर्मी जनको मृत्यु ऊ शान्तिभित्र प्रवेश गर्नेछ। तेस्रो पद हामी यहाँनिर पहिलो थेसलोनिकी किताब 4 अध्यायको 13 अनि 14 पदबाट हामी पढ्नेछौँ। पहिलो थेसलोनिका 4 अध्याय 13 अनि 14 पदमा यस प्रकारले लेखेको छ, तर हे भाइहरू हो, अरू आशा नहुनेहरू गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, किनकि यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। यो मृत्यु यहाँ जो पनि छ, आज प्रभु यीशु मसीहले के गर्नुहुन्छ, जुन प्रकारले उहाँ बौरेर उठ्नुभयो, उहाँले बौरी उठाउनुहुनेछ र आफ्नो साथमा लानुहुनेछ। प्रभुले यो तीनवटा पद पढाइमा हामीलाई आशिष दिएको हुन्, हामीसँग बात गरेका हुन्। सानो प्रार्थना हामी गरिकन वचन हामी अगाडि बढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ धन्यको परमेश्वर, हाम्रो साथमा तपाईँ आउनुभएको थियो, हाम्रो साथमा रहनुभएको छ। अहिले पनि आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभएको छ, किन हामी तपाईँको नाममा जिउने लोकहरू, हामी तपाईँलाई धन्यवादमा यो घरलाई पनि तपाईँले आफ्नो नाममा आज बचाउनु भएको कारणले गर्दाखेरि त्यो उद्धारको परिचयमा जुन प्रकार हाम्रो भाइ वाङचुकले आज यस प्रकारले यो कुरो भनेको थियो, आज यहोशू किताब 24 अध्यायको 15 पद उहाँको पाठमा म अनि मेरा परिवारले हामी परमेश्वरको सेवा गर्नेछौँ। यो घरलाई आज तपाईँले तपाईँको सेवा गर्ने आज बनाउनु भएको कारणले गर्दाखेरि तपाईँ सधैँ नै यहाँहरूको साथमा पनि यस घरमा रहिरहनु भएको छ। अहिलेको यो समयमा पनि तपाईँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ। यस कारण यो सेवकाई जो पनि हाम्रा आज माइली लामाको निम्ति, हाम्रा आमाको निम्ति, वाङछेकी आमाको निम्ति हामीले जो गरिरहेका छौँ यो दफनको सेवकाईको सम्बन्धमा, यो सेवकाईलाई पुरा गर्नको निम्ति पनि हामीलाई सबै प्रकारले अगुवाई हामीलाई गर्न निम्ति तयार भइराख्नु भएको छ। यो सिंहासनमा विराजमान बनिकन यस कारण तपाईँको अगुवाईमा, तपाईँको आज यस प्रकारले डिरेक्सनमा हामीलाई यो सबै सेवाहरू अझै पुरा गर्दै जान सहायता अगुवाई तपाईँले गरिदिएको छ। हाम्रा आज आमाकी जो पनि गवाई थियो, यो गवाईलाई आज हामीले भाइ वाङचुकको जीवनद्वारा हामीले उहाँको आज यो भनाइद्वारा हामीले सुन्न पायौँ। हामी तपाईँलाई धन्यवादमा यसमा तपाईँको आशिष रहेको छ। तपाईँको लोकहरूको साथमा जो यहाँनिर भेला भएका छन्, साथै उहाँको परिवारको लोकहरू, कतिजना शाखा सन्तानहरू आज कतिजनाले आज दिनेसम्म तपाईँलाई पाएका छैनन्, उहाँले यो गवाईलाई सुनेका छन् र उहाँलाई यो आह्वान दिएको छ, यदि तपाईँलाई विश्वास गर्यो भने उहाँले पनि त्यो उद्धार मुक्ति पाइकन जुन प्रकारले जो हामीले भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पदमा हामीले पढेका थियौँ। यहाँनिर यो मृत्युलाई चाहिँ एउटा प्रेसियस डेथ, बहुमूल्य या त एउटा अमूल्य मृत्यु भनिकन यहाँनिर भनिएको छ, बताइएको हामी देख्न सक्छौँ। यो प्रेसियस डेथ परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। यसमा पवित्र जनहरूका जुन मृत्यु जो पनि छ यसलाई चाहिँ अनमोल मृत्यु या त प्रेसियसदेखि हामी हेर्नेवाला छौँ। अनि तेस्रो जो पनि पद हामीले पहिलो थेसलोनिकी किताबबाट हामीले पढेका थियौँ 4 अध्यायको 13 अनि 15 पदमा यहाँनिर यीशुमा सुती जानेहरूको लगाउमा अर्थात् पवित्र जनको मृत्युको बारेमा त्यहाँनिर के गरेको छ, लेखेको छ। यसलाई चाहिँ हामी पर्पोजफुल डेथ, एउटा उद्देश्यपूर्ण मृत्यु भनिकन आज हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। यस कारण पवित्र जनहरू जब पनि यस प्रकारले सुत्छन् अर्थात् मृत्युमा जान्छन् अर्थात् परमेश्वरको राज्यमा उनीहरू प्रवेश गर्छन्, आज उनीहरूको मृत्यु जो तीन प्रकारले आज नामकरण गरेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। प्रेसियस डेथ, अनमोल मृत्यु, पिसफुल डेथ, आज एउटा शान्तमय मृत्यु, अनि पर्पोजफुल डेथ, एउटा उद्देश्य लिकन आज यो संसारदेखि बिदा हुने कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। सबै कुरालाई हामीलाई वर्णन गरिकन हेर्ने हाम्रो मौका छैन, तर एक दुईवटा विचारहरू हामी हेर्ने। सबभन्दा पहिला यो अनमोल मृत्युको बारेमा हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। कसरी चाहिँ आज पवित्र जनहरूको मृत्यु आज के हुन्छ, प्रेसियस हुन्छ है, अनमोल हुन्छ। यसो यो मृत्यु जो पनि यहाँ छ यो एउटा अनमोल मृत्यु हो। यसको दाम आज के हुन सकिँदैन, तोकिन सक्दैन। यस्तो प्रकारको मृत्यु, त्यो पनि कसको दृष्टिमा अरे, परमेश्वरको दृष्टिमा भनिकन यहाँनिर के गरेछ, लेखेको छ। त्यो पदलाई म फेरि पनि तपाईँलाई पढेर सुनाउँदैछु। परमप्रभुको दृष्टिमा, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको, उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। यस कारण यो अनमोल भएको कारण के हो आज हामी देख्छौँ। परमेश्वरले जुन पनि कुरालाई मूल्यवान ठहराउनुहुन्छ त्यो कुराको लगाउमा विशेष गरिकन उहाँले उहाँको क्यालकुलेसनमा, उहाँको जो पनि आज हिसाब किताबमा है, उहाँले यो मूल्यता जो पनि छ यो मूल्यतालाई चाहिँ आत्माको आधारमा उहाँले के गर्नुहुन्छ, गर्नुहुन्छ। मत्ती किताब 16 अध्यायको 26 पदमा यस प्रकारले यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ अर्थात् प्राणलाई गुमायो भने, अङ्ग्रेजीमा सोल भनेर लेखेको छ, त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा अर्थात् प्राणको सट्टामा मानिसले के देला? आज मान्छे जातिको प्राण जो भन्छ, मान्छे जातिको जुन आत्मा, 7 पदमा यो कुरो के गरेछ, लेखिएको छ। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो र तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी भयो। आज मान्छे जातिको मूल्यता यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मान्छे मूल्यवान यस कारण बन्न गयो किन परमेश्वरको जीवन आज उसले पाए। यसो जस कसैले परमेश्वरको जीवनलाई पाएको छ उनीहरू चाहिँ आज मूल्यवान भनिकन रहन्छ। किनभने के भयो, समय आयो मान्छे जातिले पाप गर्यो। पाप गरेको खण्डमा मान्छे जातिको यो आत्मा जो पनि थियो, जो परमेश्वरले मूल्यवान बनाएको थियो, यो आत्मा के गर्नु गयो, मर्न गयो। मरेको कारणले अब फेरि मरेको मान्छे के हुँदैन, त्यहाँनिर भ्याल्यु हुँदैन है, मूल्य त्यहाँनिर के गर्दैन, हुँदैन। मान्छे जातिले पापमा आफूलाई के गरेको छ भने बेचेको छ भनिकन आज परमेश्वरको वचनमा यहाँनिर लेखेको एउटा राजाको बारेमा यहाँ कुरा गरेको छ। त्यो पद म भेट्छु भेट्दिनँ मलाई थाहा छैन, तर यहाँनिर पहिलो राजा किताब 21 अध्यायमा हुनसक्छ। र पहिलो राजा किताब 21 अध्यायमा एउटा आहाब राजाको विषयमा बताइएको छ। यहाँनिर 25 पदमा रहेछ। पहिलो राजा फर्स्ट किङ च्याप्टर 21 भर्स 25, 21 अध्यायको 25 पदमा, तर आहाब जस्तो अरू कोही भएन जसले परमेश्वर परमप्रभुको दृष्टिमा, यहाँनिर परमप्रभुको दृष्टिको कुरा गरेको छ, परमप्रभुको दृष्टिमा दुष्ट काम गर्दा आफैलाई बेचे। परमेश्वरले दिएको जो पनि धन छ, परमेश्वरले दिएको जो पनि मूल्यता छ, यो मूल्यतालाई उसले के गरे, संसारको कुरामा, आज दुष्टतामा, अपराधमा, पापमा उसले के गरी पठाए, बेची पठाए। ऊ मूल्यहीन बन्न गए। उसको जीवन जो पनि छ यो के भयो, मूल्यहीन भयो। त्यसको कुनै मूल्यता त्यहाँनिर छैन। यसो संसारमा जतिजना मान्छे छन्, अब यो प्रकारले हामी आदमको विषयमा यही कुरो देख्छौँ। आदमले पनि अनाज्ञाकारी भइकन आज पाप गरेको खण्डमा अब उसले त्यो पापको द्वारा के ल्याए, मृत्यु ल्याए। त्यसो त उनीहरू मूल्यहीन बन्न गए, उनीहरूको अब कुनै दाम त्यहाँनिर छैन। यहाँनिर हामी रोमीको किताबमा यो कुरो के हुन सक्छौँ, देख्न सक्छौँ। रोमी किताब 5 अध्यायको यहाँनिर 12 पदमा यस प्रकारले लेखिएको छ। 5 अध्यायको 19 पदमा पहिला अनाज्ञाकारिताद्वारा पाप संसारमा आयो भन्ने कुरो यहाँनिर बताइएको छ भने, किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, अनि त्यसको बादमा 12 पदमा आइकन भन्छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैल्यो, किनकि सबैले पाप गरेका छन्। मान्छे जातिले पाप गरेको खण्डमा आफैलाई बेची पठाए। उनीहरूले यो आत्मा जो पनि अति मूल्यवान थियो, यो आत्मालाई उनीहरूले बेची पठाए, यो आत्माको मृत्यु हुन गयो। जसले गर्दाखेरि आज मान्छे जाति अब परमेश्वरको दृष्टिमा के गर्नुभयो, मूल्यहीन बन्नुभयो, मूल्यहीन बन्नु, उसको दाम छैन अब है, ऊ एउटा माटो छ र है, आज त्यहाँनिर के छ भएको छ, मृत्युमा आज ऊ गएको छ। उसले परमेश्वरको साथको सम्पर्कमा ऊ रहन सक्दैन, परमेश्वरको जीवनलाई आज उसले उपभोग गर्न सक्दैन। जस कसैले परमेश्वरको जीवनलाई आज आफ्नो जीवन उपभोग गर्न सक्दैन है, आज उनीहरू के हुन सक्दैन, उनीहरूको कुनै मूल्यता छैन। यसरी यहाँनिर भनिन्छ पवित्र जनहरूको मृत्यु हुन्छ, पवित्र जन। यसमा त्यो पवित्र जनको आज दर्जामा के गर्नुपर्छ, आउनुपर्छ। त्यो जीवन जो पनि परमेश्वरले आज दिनुभएको छ, त्यो जीवनलाई आज हामीले प्राप्त गर्नुपर्छ। अनि परमेश्वरको जीवन चाहिँ के रहेछ? अनन्त जीवन। परमेश्वरको जीवन के छ? अनन्त जीवन। यसमा आज परमेश्वरले यो जीवन दिनका निम्ति आज मान्छे जातिलाई फेरि त्यो जीवन दिकन मान्छेलाई आज मूल्यवान बनाउन निम्ति, आज दामले भरिएको आज बनाउन निम्ति, दामी बनाउनको निम्ति आज परमेश्वरले के गर्नुभयो, यो संसारमा आउनु पर्यो। अनि आफूलाई उहाँले गरिब बनाउनु भयो। परमेश्वरको वचन यस प्रकारले लेखेको छ, ताकि हामी धनी हौँ भनेर फेरि पनि त्यो मूल्यतालाई आज हामी प्राप्त गरौँ, त्यो जीवनलाई हामी प्राप्त गरौँ, त्यो अनन्त जीवनलाई प्राप्त गरौँ है। आज यहाँनिर यो कुरो के गरेछ लेखेको हामी देख्न सक्छौँ इफिसी किताबमा। इफिसी किताब माफ गर्नुहोस्, दोस्रो कोरिन्थीमा रहेछ। दोस्रो कोरिन्थी किताब 8 अध्यायको 9 पदमा यस प्रकारले लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। दोस्रो कोरिन्थी किताब 8 अध्यायको 9 पद, किनकि तिमीहरू हाम्रा प्रभु यीशुको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर, मूल्यवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूको निम्ति गरिब बन्नुभयो। हाम्रो प्रभु यीशु मसीह यस संसारमा आइकन उहाँ गरिब बनिदियो। उहाँले आफ्नो महिमाको जुन धन छ त्यो धनलाई उहाँले के गरिदिनु, हामीलाई दिनका निम्ति, त्यो जीवन हामीलाई दिनका निम्ति, किनभने यो जीवनमा चाहिँ आज त्यो धन, त्यो मूल्यता आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उहाँले दिन चाहनुभएको जीवन चाहिँ अनन्त जीवन हो है, अनन्त जीवन हो। यो जीवनलाई प्राप्त गरौँ भनिकन हामी फेरि पनि धनी हौँ, हाम्रो फेरि मूल्य त्यहाँनिर होस्, मूल्यता आज हाम्रो आओस् भनिकन आज प्रभुले के गर्नु, आफ्नो प्राण उहाँले दिनुभयो। कलवरी क्रुसमा गइकन आफ्नो रगत बहाउनु भयो। अनि यो रगतले आज हाम्रो पापलाई के गर्छ, क्षमा गर्छ। अनि हामीलाई फेरि के गर्छ, धनी बनाउँछ, हामीलाई मूल्यवान बनाउँछ। इफिसी किताब 1 अध्यायको 7 पदमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। इफिसी किताब 1 अध्यायको 7 पदमा यहाँनिर उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार, अब यहाँ चाहिँ धनको कुरा गर्छ, अर्थात् दाममा अब त्यहाँनिर आउँछ। उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छन्। कति मिठो कुरा यहाँ हामी पाउँछौँ। हामी फेरि पनि धनी हुन सक्छौँ। कसरी धनी हुन्छौँ? हाम्रो पाप के हुनुपर्छ, क्षमा हुनु। किन यो पापले आज हामीलाई मूल्यहीन बनाइदिन्छ, हाम्रो मूल्यता हुँदैन, हाम्रो दाम हुँदैन। परमेश्वरको दृष्टिमा आज हामी है आज गरिब, त्यो धुलो सर, परमेश्वरको वचनले यस प्रकारले भन्छ, धुलो सर आज हामी के हुन्छ, रहिरहेका हुन्छ। तर परमेश्वरले आज हामीलाई त्यो धुलोबाट उठाइकन त्यो महिमाको आसन अर्थात् त्यो धनवान उहाँले बनाउनु, त्यो मूल्यता फेरि पनि उहाँले हामीलाई के हुनुहुन्छ, दिनुहुन्छ। त्यो आदर, इज्जत, त्यो जुन पनि गौरव छ आज प्रभुले हामीलाई के हुन्छ, प्रदान गर्नुहुन्छ। अनि हाम्रो आमाले पनि यो जीवनलाई उहाँले के हुन्छ, के प्राप्त गर्न सके। कति तारिक अरे भाइ, के लेखेको छ, कति तारिक लेखेको छ यहाँनिर? 18 तारिक, 18 तारिक मार्च महिना 2008 उहाँले पनि यो जीवनलाई फेरि के गर्नुभयो, प्राप्त गर्नुभयो। उहाँले प्राप्त गर्न चाहेको थिएन रहेछ धेरै समयसम्म है। हाम्रो भाइ वाङचुकलाई प्रभुले बचाउनु भयो। अनि उहाँको साथमा उहाँले घरमा रहँदाखेरि आज पारिवारिक सेवकामा सधैँ नै भाइले आज वचनहरू दिकन आज उहाँलाई के गर्थे, सुसमाचार आज सुनाउने गरे। अनि त्यो यहोशू किताब 24 अध्यायको 15 पदले म अनि मेरो परिवारले हामी प्रभुको सेवा गर्नेछ। आज त्यो पदले आज उहाँलाई के गर्यो, छुयो, उहाँलाई स्पर्श गर्यो र उहाँले पनि यो निर्णय गरे, पक्का म पनि अब के गर्छु, परमेश्वरको सेवा गर्नेछु, अब म पनि उहाँको दृष्टिमा मूल्यवान बन्छु। अनि उहाँले आफ्नो पापलाई मानिलिनु भयो, पाप क्षमा उहाँले के गर्नुभयो, पाउनुभयो। प्रभु यीशु मसीहको रगतले उहाँको सबै पापलाई धोइदियो। अनि उहाँ त्यो खुसी हुने भयो, आनन्द, किनभने उहाँ दामी बन्नुभयो, मूल्यवान हो। यस कारण उहाँ धर्मी जन हुनुभयो। यस कारण धर्मी हुने जुन कुरा, धर्मी जन हुनुको मतलब चाहिँ हाम्रो पाप क्षमा भएको, यस्ता व्यक्तिलाई चाहिँ धर्मी भनिन्छ है। यहाँनिर हामी रोमी किताब 6 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। रोमी किताब 4 अध्यायमा, रोमी किताब 4 अध्यायको यहाँनिर 7 अनि 8 पदमा, 6 पदमा लेख्दैछ, है, परमेश्वरले धर्मी ठहराएको जुन पनि व्यक्ति छ उसको धन्यतालाई दाउदले यस प्रकारले वर्णन गरेका छन्। 7 पद, जसका अधर्महरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्, तिनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउनु नै छैन त्यो मानिस धन्य हो। धर्मी भन्नुको मतलब चाहिँ जसलाई परमेश्वरले के गर्नुहुन्न, पापी। अब यो पक्का के भएछ, पहिला त पापमा आज यो जन्मेको कारणले पापमा बढिरहेको थियो, पापमा यो बेचिएको थियो, यसको मूल्यता थिएन। तर जब यसले आफ्नो पापलाई मानिलियो, मेरो समक्ष आइकन, अनि आज परमेश्वरले हाम्रो पापलाई केले क्षमा गर्छ? परमेश्वर वचन लेख्छ पहिला यूहन्ना 1 अध्यायको 7 पदमा, परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सब पापबाट के गर्छ, शुद्ध पार्छ। अनि 1 अध्यायको 9 पदमा पहिला यूहन्नामा हामीले यो आह्वान दिएको छ, यदि तिमीले आफ्नो पापलाई मानिलियौ भने तिम्रो पापलाई क्षमा गर्न अनि तिमीलाई सबै अधर्मदेखि शुद्ध गर्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यस कारण आमाले के गरे, त्यो दिन आज बुढामा आइकन उहाँले आफ्नो पापलाई के गर्नुभयो, मानिलिनु भयो। अनि उहाँले त्यो पाप क्षमा पाउनुभयो। उहाँ फेरि परमेश्वरको दृष्टिमा के बन्नुभयो, धर्मी बन्नुभयो, पवित्र जन बन्नुभयो। यसकारण आज उहाँको मृत्यु जो पनि छ, हिजोको दिन जो पनि भए, हिजो 3 बजेर 20 मिनटमा कि 25 मिनटमा आज उहाँले जब आफ्नो प्राणलाई त्याग गर्नुभयो, त्यो प्राण के भएको थियो, यसले छुटकारा पाएको थियो। मान्छे जातिको प्राणले छुटकारा पाउनु यो सजिलो कुरा छैन। एउटा ठुलो दाम के गर्नु पर्दो रहेछ, तिरिनु पर्दो रहेछ, जसलाई कुनै पनि मानिसले के गर्नु सकेको थिएन, आज तिर्न सकेको थिएन। भजनसङ्ग्रह किताब 49 अध्यायमा यो कुरो के गर्छ, लेखिएको छ। भजनसङ्ग्रह किताब 49 अध्यायमा यो कुरो लेखेको हामी यहाँनिर पाउन सक्छौँ। 49 अध्यायको 49 को यहाँनिर 7 पदमा लेखेको छ, तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन, न त उसको निम्ति परमेश्वरलाई छुटकाराको दाम नै तिर्न सक्छ। 8 पद, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ, कहिल्यै पुग्दैन। मान्छे जातिको प्रयासले, मान्छे जातिको धर्म कर्मले, रीतिथिति दस्तुरी पुरा गराइले कहिले पनि आज मान्छे जातिले आफ्नो प्राणको छुटकारा दिन सक्दैन। यो अमूल्य छ। तर जस कसैको प्राणको छुटकारा भएको छ, जस कसैले पापको क्षमा पाएको छ, जस कसैको लगाउमा परमेश्वरले भन्नुहुन्छ यसमा कुनै पाप छैन, परमेश्वरले पापी ठहराउनुहुन्न, त्यो व्यक्ति चाहिँ आज के छ, अमूल्य भएको छ। किन यो छुटकाराको दाम तिर्नको निम्ति आज प्रभुले के गर्नुभयो, यो छुटकाराको दाम आफै बनिकन आउनुभयो। प्रभु येशू मसीह अति नै धनी, उहाँ महिमित हुनुहुन्थ्यो, स्वर्गमा उहाँ पिताको साथमा हुनुहुन्थ्यो, त्यो महिमामा, त्यो अनन्त जीवनलाई लिइकन उहाँ यस पृथ्वीतलमा के गर्नुभयो, आउनुभयो। अनि उहाँले आफ्नो रगत बहाउनु भयो। अनि यो रगत के छ, अति नै अमूल्य रगत है। आउनुहोस् त्यसलाई हामी पहिलो, अनि यसद्वारा मात्र आज हामी त्यो पापको छुटकारा आज हामी पाउन सक्छौँ र हामी अमूल्य बन्छौँ परमेश्वरको दृष्टिमा। पहिलो पत्रुस किताब 1 अध्याय, पहिलो पत्रुस किताब 1 अध्यायको यहाँनिर हामी 18, 19 पदमा हामी देख्छौँ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। यस कारण आज यो संसारमा चलिरहेको व्यर्थको चालचलनबाट यो चाँदी र सुनले पनि के गर्न सक्दैन, हामीलाई छुटकारा दिन सक्दैन। अनि यहाँनिर हामी के देख्छौँ है, तर निर्दोष र निष्कलङ्क थुमाको रगत प्रभु येशू मसीह संसारमा पाटो बनिकन आउनुभयो, बलि बनिकन आउनुभयो। उहाँले त्यो बलिदान गरिकन आफ्नो रगत बहाउनु भयो, अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। हाम्रो छुटकारा आज त्यो बहुमूल्य रगत, यो बहुमूल्य रगत चाहिँ हाम्रो के हो, छुटकाराको दाम हो है। हामी मत्ती किताब 20 अध्यायको 28 पदमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। मत्ती किताब 20 अध्यायको 28 पद, त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। यसमा प्रभु येशू मसीहको रगत जो पनि छ, यो अनुग्रहको धनद्वारा उहाँले आज हामीले के हुन्छ, प्रदान गर्नुहुन्छ हाम्रो पापको छुटकारा। तब मान्छे जाति के हुन्छ, मूल्यवान बन्छ, त्यसलाई धर्मी जन भन्छ। यसो धर्म कर्म गरेर धर्मी भएको होइन, तर पापको क्षमा हुने व्यक्ति चाहिँ के हुन्छ, त्यो चाहिँ धर्मी हुन्छ। अनि यो धर्मी जनको मृत्यु चाहिँ आज परमेश्वरको दृष्टिमा के छ अरे, अमूल्य छ अरे। यसो हामीलाई यो कुरो थाहा हुनुपर्छ। अहिले हामी पापमा हाम्रो जीवनलाई व्यतीत गर्छौँ, हाम्रो पाप क्षमा भएको छैन। यसो उहाँले भन्न सक्नुभयो, मेरो पाप के भएको छ, क्षमा भएको छ। उहाँ भाइले वाङचुकले भन्नुहुँदै थियो है, सधैँ नै उहाँले आफ्ना आमालाई उहाँ आज सेवा गर्न आज जान नसक्ने भएको कारणले सधैँ नै आइतबारको दिन प्रभुको दिनमा उहाँले आराधना गर्नु लाउँथे अरे है। अनि उहाँले आराधना गर्नुहुन्थ्यो, प्रभु तपाईँले मेरो पापलाई क्षमा गर्नुहोस्। त्यति कुरा उहाँले अरू बेसी के भन्न सक्नु है, तपाईँले मेरो पापलाई क्षमा गर्नुहोस्, म तपाईँको छोरी भएको छु, म तपाईँको सन्तान बनेको छु, मलाई तपाईँले स्वर्ग जाने निश्चयता दिनुभएछ।
है। स्वर्गराज्यको भागीदार हुनेहरू कति धन्यको व्यक्ति, कति बहुमूल्य व्यक्ति। स्वर्गराज्यमा कहाँ त त्यो सानोतिनो मान्छेहरू जान्छ र? त्यहाँदेखि परमेश्वरको वचनले भन्छ है, आज हामीलाई धुलोबाट उठाइकन राजाहरूको स्तरमा आएका है, प्रभुले के गर्नुहुन्छ, त्यो महिमाको आसनमा के गर्नुभएछ, बसाल्नु भएछ। यो उहाँको गवाई। यसरी यो कुरा हामीले याद गरिकन भाइले जुन प्रकारले आह्वान दिए, यदि आजको दिनसम्म तपाईँले पनि विश्वास गरिकन प्रभुको चरणमा आइकन आफ्नो पापलाई मानिलिकन आज यो पाप क्षमा पाउनुभएको छैन भने अहिलेको समय पनि यो मौका तपाईँलाई छ। हामी आमाले उहाँ यदि मरेको हुनुहुन्छ तर पनि आज उहाँ जीवित हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ उहाँको मृत्युको कारणले गर्दा यो कुरा तपाईँले यो सुसमाचार सुन्ने मौका पाइरहनु भएको छ। तपाईँले त्यो जीवनलाई पाइकन तपाईँको मृत्यु पनि यो प्रकारले अनमोल के गर्न जान्छ, बन्न जान्छ, प्रेसियस डेथ, बहुमूल्य। त्यस कारण हामी किन सुर्ता गर्नु होइन भाइ, हामी सुर्ता गर्नु कुरै छैन। कति अमूल्य छ यो, मूल्यवान छ यो है। यहाँनिर यो मृत्यु जो पनि भएको छ यसको दाम चाहिँ कसरी त्यो यो हामीले यो यस्ता सेवा गरेर के के गरेर है मान्छे जातिले के गर्नुपर्छ है, स्वर्ग लाने कोसिस गर्न त्यो छैन है। उहाँ आफै आफै के गर्नुहोस्, उहाँले भन्न सक्नुभयो म स्वर्ग म जान्छु, खुसी हुनुहुन्थ्यो, सधैँ खुसी हुनुहुन्थ्यो। उहाँका आफ्ना बुहारीलाई पनि है, उहाँका छोराछोरीलाई पनि, भाइ वाङचुकलाई पनि सधैँ म खुसी छु, म आनन्दित छु, म स्वर्ग राज जान्छु है। कति राम्रो गयो। जस कसैले उहाँलाई भिजिट गर्न आउँथ्यो, उहाँले हामी भाइ पिटरले पनि भनिरहनु भएको थियो, हाम्रो भाइ विकासले पनि भनिरहनु भएको थियो, म स्वर्ग जान्छु है, खुसी खुसीको चेहरा। अनि अन्तिम मुस्कान उहाँले यहाँनिर घरमा छोडिकन के गर्नुभयो, जानुभयो। कति मिठो कुरा छ। यसरी यो मूल्यवान मृत्यु हामी पनि चाहन्छौँ भने हामीले पनि प्रभुलाई आज के गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। प्रभुलाई विश्वास गर्नु, उहाँको परिवारको लोकहरू। मैले भाइलाई सोधेँ कतिजना छन् तपाईँको परिवार अरू? 3जना दाजुहरू रहेछन्, 3जना दिदीहरू रहेछन् है, अनि भाउजूहरू पनि, भेनाहरू पनि, छोराछोरीहरू पनि। आज तपाईँले प्रभुलाई पाउनुभएको छैन भने आमाले यो गवाई तपाईँलाई छोडिकन जानुभएछ। मेरा छोराछोरीहरू, तिमीले पनि यो कुरा ग्रहण गर है। मेरो मृत्यु त एउटा मूल्यवान मृत्यु भएको छ, एउटा अनमोल मृत्यु। तिमीहरू पनि यो प्रकारको जीवन तिमीले चाहन्छौ भने तिमीले प्रभुलाई विश्वास गर, आफ्नो पापलाई मानिलियो। उहाँको मृत्युद्वारा तपाईँले जीवन पाए। कति मिठो कुरा हुन्छ होइन? एउटा मृत्युद्वारा कतिजना छ परिवारमा है? 3जना दाजु र भाउजू 6जना भइहाल्यो है, 3जना दिदी र भेनाहरू अर्को 6जना भइगयो, 12जना नाता नातिहरू कति छन्, कति उहाँ अझै धनी भएर उहाँ के गर्नुभएछ, जानु, तपाईँलाई छोडिकन जानुभएको छ है। त्यो धनलाई तपाईँले पनि प्राप्त गर्नु, यो अनुग्रहको धन हो। उहाँले आज तपाईँलाई पनि दिन चाहेको छ। यस कारण उहाँले तपाईँलाई यो प्रकारको यो सेवामा बस्ने निम्ति यो आज सौभाग्य दिनुभएको छ। यस कारण यो कुरा तपाईँले याद गरिकन है आज हामी याद गरौँ। सबै पवित्र जनको जो पनि मृत्यु छ, यो चाहिँ एउटा प्रेसियस डेथ, एउटा अनमोल मृत्यु छ। अब हामी दोस्रो कुरा हेर्न जान्छ है, यो मृत्यु कस्तो छ अरे? पिसफुल डेथ, शान्तमय है। आज यो कुरा हामीले थाहा गर्नु, हामी पापमा हामी रहेको कारणले गर्दाखेरि आज शान्ति हामीमा छैन अरे। यही यो 57 अध्यायको है 1-2 पदमा त्यो कुरा गरिकन त्यसको अन्तिम पदतिर यहाँनिर यस प्रकारले यहाँनिर के गर्छ भनिएको छ। 57 अध्यायको यहाँनिर है अन्तिम पदमा यहाँनिर यस प्रकारले लेखेको कुरा हामी देख्न सक्छौँ। 57 अध्यायको 20 पद रहेछ अनि 21 पद रहेछ। तर दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छ, जो शान्त रहन सक्दैन, जसका पानीले हिलो र माटो उर्लाउँछन्। दुष्टहरूलाई शान्ति हुँदैन, मेरा परमेश्वर भन्नुहुन्छ। हामीले यो जुन पनि जीवन हामी जिउँछौँ, प्रभुलाई पाएपछि हाम्रो जो पनि जीवन छ, यो जीवन आज हामीले जिइरहेका छौँ। यदि हामीमा यो प्रकारको दुष्टता, पाप, अपराधहरू हाम्रो जीवनमा देखा पऱ्यो, यसले हामीलाई शान्ति दिँदैन। दुष्टताले आज के गर्दैन, त्यो शान्ति पाउँदैन, शान्त रहन सक्दैन। त्यो मैला निस्किबस्छ, उर्लिबस्छ, त्यो छाल उठिबस्छ, हामीलाई बेचैन बनाइन्छ। समस्याले आज अहिलेको यो संसार पनि यही प्रकार छ, अशान्ति, बेचैन अवस्थामा आज छ। परमेश्वरको वचन यसै यो अन्तिम समय भएको खण्डमा आज संसार कस्तो छ अरे है, सङ्कटपूर्ण समयहरूमा आज के भएको छ, व्यतीत भएको छ। अहिलेको यो महामारीले पनि यही प्रकारको समस्यामा हामीलाई राख्यो, बेचैन अवस्था, मान्छे के गर्नु के गर्नु अवस्थामा, छोराछोरीको भविष्य है, आफ्नो परिवारको आज यस प्रकारले यो जो पनि जीविका निर्वाह अब कुन प्रकारले गर्नुपर्ने, के के गर्नुपर्ने, कति चिन्ता फिक्रीमा आज मान्छे जाति जिइरहेको छ। संसारका आज राज्य राज्यका नेताहरू है, उनीहरूलाई पनि यही चिन्ता छ, अब कसरी चाहिँ आफ्नो है आज फलिफाप हुँदै जानु, के के गर्नुपर्ने, त्यही विभिन्न प्रकारका चिन्ता फिक्रीका कुराहरू, समस्याको कुरा हामी पाउँछौँ। यो संसारमा शान्ति छैन अरे है। दोस्रो तिमोथी किताब 3 अध्यायको 1 पदमा भन्छ, सङ्कष्टपूर्ण समय आउँछ। मान्छे जाति यस प्रकारको अवस्थामा के गरेछ, आएको छ।
अनि आज दुष्टतामा अझै रहिरह्यो, अझै यो शान्ति हुँदैन। यस्तो समयमा आज प्रभुले के गर्नुहुन्छ है, उहाँले भन्छ म तिमीहरूको निम्ति एउटा शान्तिलाई म के गर्दैछु, सृष्टि गर्दैछु है। प्रभुले बनाइदिनुहुन्छ एउटा नयाँ शान्ति, यस्तो अचम्मको शान्ति, एउटा अजीब शान्ति परमेश्वरले आज हामीलाई के गर्नु चाहनुभएको छ। यही हामी यो यशायाह किताब जहाँबाट हामीले हाम्रो पाठलाई लिएका छौँ, यशायाह किताब 57 अध्यायमा यो कुरो के गरेको छ, लेखिएको छ। 57 अध्यायको यहाँनिर 18 पदमा यस प्रकारले भन्छ, 19 पदमा रहेछ, म ओठहरूको फल सृष्टि गर्छु, टाढामा भएको र नजिकमा भएकोलाई शान्ति शान्ति होस्। परमप्रभु भन्नुहुन्छ म त्यसलाई निको पार्नेछु, शान्ति शान्ति होस्। आज परमेश्वरले आज हामीलाई शान्ति दिनुहुन्छ, यस्तो खालको शान्ति जसको वर्णन नै गर्न सक्छ हाम्रो समाजले बुझ्दैन यो शान्ति है, समाजले मात गर्ने, पिस that passes understanding भन्छ है। यस्तो खालको शान्ति प्रभुले हामीलाई दिन चाहन्छ, एउटा अद्भुत शान्ति, एउटा सिद्ध शान्ति भनेर, पर्फेक्ट पिस भनेर नेपाली अङ्ग्रेजीमा यस प्रकार लेखेको छ। 26 अध्यायको 2 पदमा यशायाह किताबमा हामी लेखेको पाउँछ। नेपालीमा त्यसलाई ट्रान्सलेट पनि गर्न सकेन। यस्तो खालको सिद्ध शान्ति, कस्तो शान्ति हो यो है। अन्त त्यहाँनिर के लेखेको थियो, शान्ति नै शान्ति भनेर है, यो प्रकारले वर्णन गरेको छ। शान्तिले आज हाम्रो हृदयलाई आज परमेश्वरले भरिदिन चाहन्छ। तपाईँ बेचैन हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, यो कारण के हो? हाम्रो पापको कारणले, अधर्मको कारणले गर्दाखेरि हामी परमेश्वरलाई नचिने खण्डमा, परमेश्वरदेखि हामी टाढो भएको खण्डमा, किनभने परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। परमेश्वरको वचनले भन्छ परमेश्वरको उपस्थिति त्यहाँ छैन भने अशान्ति छ। तर आज परमेश्वरले त्यो शान्ति दियो, उहाँले भयो तपाईँको निम्ति उहाँले यो यहाँनिर यस प्रकारले प्रबन्ध उहाँले के हुन्छ मिलाइदिनुहुन्छ है। यशायाह किताब 57 अध्यायको 57 अध्यायको यहाँनिर अघि हामीले पढ्यौँ 19 पदमा है, यहाँनिर लेखेको छ। फेरि म पढ्दैछु, म ओठहरूको फोहोर सृष्टि गर्छु, टाढामा भएको र नजिकमा भएकोलाई शान्ति शान्ति होस्। हाम्रो आमादेखि टाढामा भएकाहरू कतिजना हुन्छ, उहाँको छोराछोरीहरू है, उहाँका सन्तानहरू, शाखा सन्तानहरू, नजिकमा भएका को को आउनुभएछ यहाँनिर उहाँको नजिकमा, तपाईँको निम्ति प्रभुले भन्नुहुन्छ म तिमीहरूको निम्ति के गर्छु, शान्ति नै शान्ति। तपाईँ पीडित हुनुहुन्छ, रोइरहनु भएको छ, चिच्याइरहनु भएको छ है, तपाईँ यहाँनिर अघि पनि रुनु हुँदै थियो, परमेश्वर तपाईँलाई शान्ति दिन चाहन्छ, शान्ति नै शान्ति। आज प्रभुले यस प्रकारको शान्ति हामीलाई दिन्छ, यो संसारले दिने जस्तो शान्ति होइन रे यो है। प्रभु आफू यहाँनिर भन्नुहुन्छ यूहन्ना किताब 14 अध्यायको 27 पदमा यस्तो शान्ति प्रभुले के हुनुहुन्छ हामीलाई दिनुभएको छ। 14 अध्यायको 27 पदमा, 14 अध्यायको 27 पदमा यस प्रकारले के गर्छ लेखेको हामी यहाँनिर देख्न सक्छौँ। शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो म तिमीलाई दिन्न। संसारले पनि दिन्छ हामीलाई शान्ति, तर यो थोरै समय मात्र शान्ति हुन्छ, फेरि हराइहाल्छ। साथीसँगसँग मोज मजाक गर्दाखेरि यताउति गर्दा कति आनन्द खुसी हामीलाई हुन्छ, आहा आज त कति मजाले समय बित्यो, भरे घरमा आयो फेरि अशान्ति, बेचैन है, के के कुराहरू समस्याहरू आज आइरहेको हुन्छ। संसारले यस प्रकारको शान्ति थोरै समय मात्र दिन्छ, तर परमेश्वरले दिने शान्ति उहाँ आफै भन्नुहुन्छ संसारले दिने जस्तो शान्ति म तिमीलाई यस्तो शान्ति दिन्छु, शान्ति म तिमीहरूको साथमा छोड्दैछु, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। अनि यो कुरो भन्नको अगाडि प्रभुले आज यस प्रकारले एउटा आशा हामीलाई के हुनुहुन्छ दिनुभएको छ है। यहाँनिर 14 अध्याय 1 पदमा भाइ वाङचुक है सुनिराख्नु, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। 2 पद, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ, म फेरि आउँछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीलाई आफू कहाँ लिनेछु। आज प्रभुले हामीलाई यो संसारमा रहँदाखेरि हामीलाई शान्तिमा उहाँले राख्नुहुन्छ। यो शान्ति कस्तो खालको शान्ति? समस्याको बेलामा पनि शान्ति। यो शान्ति कस्तो खालको शान्ति? घटी कमीमा पनि शान्ति। यो शान्ति कस्तो खालको शान्ति? है, रोग बिमारमा पनि शान्ति। बिमार भइरहेको छ तर शान्ति, मलाई खुसी छ, आनन्द छ। आमाले यसरी नै भनिरहनु भयो, बिरामी हुनुहुन्थ्यो, अघि भाइ पिताले भन्नुहुँदै थियो, उहाँले कुनै प्रकारको आहा आथा भन्ने कुरा उहाँले आवाजै के गर्नु भएन निकाल, कति शान्तमय होइन। भाइले पनि त्यो कुरो याद गर्नुभयो, कति राम्रो कुरा। यो प्रकारले उहाँले शान्तिमा आफ्नो समयलाई उहाँले के गर्नुभयो, अन्तिम सास पनि उहाँले बडो शान्तिमा, कसैलाई केही दुःख दिएन, भाइलाई दुःख दिए दिएन, खालि हस्पिटल लानु ल्याउनु इत्यादि कुरो मात्र है। यति साह्रो शान्तिमा प्रभुले उहाँलाई के गर्नुहुन्थ्यो राख्नु। त्यस कारण उहाँको मृत्यु पनि के भयो, शान्तमय। आउने साथ हँसिलो चेहरा, सबैलाई त्यो हँसाइले है आज यस प्रकार त्यो भित्र हृदयमा छाप दिकन उहाँ के गर्नुभयो, शान्तिको साथमा जानुभयो। यसमा पवित्र जनको मृत्यु त्यस्तो हुन्छ, शान्तमय हुन्छ, कालिनु पर्दैन, अत्तालिनु पर्दैन, रुनु पर्दैन, हृदयमा परमेश्वर त्यो शान्ति के हुन्छ दिनुहुन्छ। शोक हुन्छ, पीडा हुन्छ भित्रभित्र, तर त्यो बाहिर के हुँदैन, प्रकट हुँदैन। भित्रभित्र नै परमेश्वरले शान्तिले त्यसलाई के हुन्छ, छोपिदिनुहुन्छ। मात गर्ने शान्ति हुन्छ यस कारण है, छोपिदिने शान्ति। यो शान्तिले के गर्छ, हाम्रो मनलाई, हाम्रो विचारलाई के गर्छ अरे, सुरक्षा दिन्छ अरे। फिलिपी किताब, अब म सक्दै जान्छु। फिलिपी किताब 4 अध्याय, फिलिपी किताब 4 अध्याय 6 र 7 पदमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। फिलिपी किताब 4 अध्यायको 6 र 7 पद, कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर गरियो र सारा समझलाई मात गर्ने, छोपिदिने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। यो प्रतिज्ञा लिइराख्नुहोस् है। प्रभुले नै के हुन्छ, सम्हाल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। यस्तो शान्ति प्रभुले दिनुभएको छ, हामीलाई दिनुभएको छ, उहाँलाई दिनुभयो। अनि शान्ति उहाँले तपाईँको सामने छोडिकन जानुभएको छ। हेर मेरो मृत्यु कस्तो शान्तमय, पिसफुल डेथ। प्रभुको छोराछोरीको जीवनमा यो मृत्यु जो पनि आउँछ, एउटा आज एउटा प्रेसियस डेथ हो भने, है परमेश्वरको दृष्टि एउटा अमूल्य अनमोल आज मृत्यु हो भने, आज यो कस्तो मृत्यु पनि हो, पिसफुल डेथ पनि, एउटा शान्तमय आज मृत्यु हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यस कारण यो शान्तिको आज सुसमाचार पनि आज तपाईँ ताईँ पुगेको छ। अब तपाईँले के गर्ने हो, यो तपाईँको हातमा छ। भाइले पनि कहिले आफ्नो आमालाई जबरजस्ती गर्नु भएन, कति राम्रो कुरा, तर उहाँको हातमा छोडिदिनु भयो। हामी पनि तपाईँको हातमा छोडिदिन्छौँ यो शान्तिको सुसमाचार। सबभन्दा पहिला अनन्त जीवनको सुसमाचार, अनि यो दोस्रो आज पदद्वारा शान्तिको सुसमाचार हामी तपाईँ ताईँ हामीले छोडिदिएका छौँ। अब तपाईँले के गर्नुहुन्छ, निर्णय तपाईँले लिन सक्नुहुन्छ। अनि तेस्रो जो पनि मृत्युको वर्णन जो पनि आज पहिलो तेस्लोनिकी किताबमा गरिएको छ, यस विषयमा अलिकति हामी हेरिकन आज हामी के गर्छौँ, यो वचनलाई हामी शेष गर्छौँ। यहाँनिर यो मृत्युलाई चाहिँ आज एउटा है पर्पोजफुल, एउटा पर्पोज त्यहाँनिर देखा परेको छ, एउटा आशाको कुरा त्यहाँनिर गरिएको छ है। मृत्यु पश्चात केही हुने, के हुन्छ अर्को कुरा है, त्यो विषयमा यहाँनिर के गर्छ, चर्चा गरिएको छ है। यहाँनिर 4 अध्यायको 13 पदमा यस प्रकारले, तर हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीले शोक नगर भनेर ती सुती जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ। किनकि यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा के गर्नुहुन्छ, ल्याउनुहुन्छ। यो एउटा आशा प्रभुले दिनुभएको छ। यसमा अघि हामीले पढेको पदमा यूहन्ना 14 अध्यायको 3 पदमा हामीले पढ्यौँ, प्रभुले भन्नुहुन्छ म आउँछु फेरि पनि, तिमीलाई लिन निम्ति आउँछु, अनि म जहाँ छु त्यहाँनिर तिमीलाई लान्छु। प्रभु रहने जग्गा कस्तो छ है, यो कति आनन्दमय जग्गा छ। एउटा पदलाई चाहिँ हामी पढ्छौँ प्रकाश किताबमा, अनि यो आशामा प्रभुले हामीलाई जिउन दिन चाहनुभएको छ। प्रकाश किताब 21 अध्यायको 3 पद 4 पद, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिससित परमेश्वरको निवासस्थान, परमेश्वर अब वास गर्नुहुन्छ अब मानिसहरूको साथ, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ, अनि उनीहरूका परमेश्वर हुनुहुनेछ। यो प्रतिज्ञा आमालाई पनि के गरेछ, दिएको रहेछ। यर्मिया 24 अध्यायको 7 पद भन्नु है नि, यर्मिया 24 अध्यायको 7 पद, म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछ। यहाँनिर यही छ, यो अन्तिम समयमा प्रभुले हामीलाई दिन चाहनुभयो, उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। यो प्रतिज्ञा अक्षरशः उहाँको जीवनमा पुरा भयो। परमेश्वर आफ्नो प्रजा बनाइकन उहाँले के गर्नुभयो, आफ्नो साथमा लानु। मैले मेरो छोरीको मृत्युमा यही प्रतिज्ञा त्यो साल मेरो छोरीले पाएको थियो क्या है। मेरो ठुलो छोरी थियो पहिला, 13 वर्षको उमेरमा प्रभुमा सुती है, उसले पनि त्यो प्रतिज्ञा पाएको थियो, म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछ। हामी छक्कै पऱ्यौँ यस्तो सानो छोरीलाई के हो यस्तो प्रतिज्ञा। तर परमेश्वरको यो अद्भुत योजना रहेछ नि, परमेश्वरले माथि लगिकन पो हामीलाई आफ्नो प्रजा बनाइकन उहाँ वरिपरि हामीलाई के हुन्छ, राख्नुहुन्छ, आफ्नो उपस्थिति उहाँले दिनुहुँदैछ। म तिमीहरूको परमेश्वर है, तिमीहरूले मलाई चिन्यौ, चिनेको छैनौ भने तिमीहरू मेरो प्रजा हुन सक्दैनौ, तिमीहरूले मलाई चिन्नुपर्छ, तिमीहरू मेरो प्रजाहरू है। अब हामी बसिकन सङ्गति गर्छौँ, अनि यो सङ्गति कति आनन्दमय है, कति मिठो हुन्छ, कस्तो खालको सङ्गति हुन्छ अरे। यहाँनिर 21 अध्यायको प्रकाश किताब 21 अध्यायको 4 पदमा, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनेछ। कति मिठो कुरा छ, आँसु त्यहाँनिर हुन्छ। अहिले त रुँदै हुनुहुन्छ, यो संसारको कुरा हो है, संसारमा यस्तै कुरा हुन्छ, तर परमेश्वरको राज्यमा आँसु पुछिदिनुहुनेछ। अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेको कुराहरू बितिसक्यो। यो संसारमा भएका सबै कुराहरू बितेर जानेछ। एउटा नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वर सृष्टि गर्ने यो अन्तिम समयको निम्ति प्रभुले हामीलाई तयार गरिरहनु भएको छ। हामी पनि अब तयार हुनुपर्छ। अहिलेको यो महामारीले यो कुरा हाम्रो जीवनमा ल्याएको छ। अब प्रभुको आगमन चाँडै छ, हामी पनि तयार हुनुपर्छ। अब है। यस प्रकारको मृत्युमा हामी नजाउँ, तर हामी जीवित रहे तापनि हामी प्रभुको साथमा हुने। यो मृत्युद्वारा पनि प्रभुको साथमा हुन्छ अरे है, जिउँदो रहेका पनि प्रभुको साथमा हुन्छ। यो आशा प्रभुले हामीलाई के गर्नु दिनु, हामीले अहिले पढेको पदमा चाहिँ त्यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पहिला थेसलोनिकी 4 अध्यायमा है, पहिला थेसलोनिकी 4 अध्यायको यहाँनिर 13 पद हामी सबैजना के हुन्छ अरे उहाँको साथमा आज के गर्छौँ हुने। यो आशामा प्रभुले हामीलाई के गर्नुहुन्छ, राख्नुहुन्छ। 17 पद, त्यसपछि हामी जीवित रहेकाहरू, पहिला सुतेकाहरू जान्छन् अरे, ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन् 16 पदको अन्तिम भागमा, त्यसपछि 17 पदमा, त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा हुनेछ। यो आशामा प्रभुले हामीलाई, यो चाहिँ बौरी उठाएको आशा, होप अफ रिजरेक्सन। अनि यो चाहिँ पर्पोज, यो पर्पोज लिकन चाहिँ आज प्रभुले हामीलाई के हुँदैछ, बचाउँदै एउटा उद्देश्य प्रभुले हामीलाई उहाँको साथमा महिमामा के गर्ने निम्ति बास। यो महिमा एउटा उद्देश्य लिकन, पर्पोज लिकन आज प्रभुले हामीलाई यो संसारमा बचाउनु भएछ। यस कारण आज प्रभुको छोराछोरीको जो पनि मृत्यु हुन्छ एउटा पर्पोजफुल डेथ, एउटा उद्देश्यपूर्ण त्याग। यो उद्देश्य के हो? हामी महिमामा के गर्छौँ, उठाइन्छ है। यहाँनिर हामी रोमी किताब हामी सक्छौँ, रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्याय, 8 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 29 पद र 30 पदमा लेखेको छ, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भन्ने उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। अनि यहाँ के अनेकौँ भाइहरूको बिचमा जेठा हुन्, त्यसमा 30 पदमा, अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो, अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। पहिला धर्मी ठहराउनुहुन्छ त्यसको बादमा। यस कारण आज हाम्रो आमाको मृत्युलाई के भन्छ, उहाँ महिमामा उठाइयो भनिकन भन्छ है। उहाँ महिमा कसरी उहाँले अब के गर्नुहुनेछ, प्राप्त गर्नुहुनेछ। त्यो समयको निम्ति हामीलाई प्रभुले एउटा आशा दिनुहुन्छ। यो उद्देश्य लिकन प्रभुले यो उद्देश्य हाम्रो जीवनमा के हुन्छ, पुरा। यस कारण आज प्रभुको छोराछोरीको मृत्यु जो भने तेस्रो मृत्यु, पर्पोजफुल डेथ, एउटा उद्देश्यपूर्ण। यो उद्देश्य के हो? हामी सबै महिमामा के हुन्छ, परिणत हुन्छ। हामी प्रभुलाई देख्छौँ अरे, अनि प्रभु जस्तो हुन्छ त्यस्तै हामी के गर्नेछौँ, बन्नेवाला छौँ। यो आशा प्रभुले हामीलाई दिनुभएछ। कस्तो खालके जीवन हामी पाउँछौँ यहाँनिर पहिलो कोरिन्थी किताब यो पुनरुत्थानको जो पनि आशा छ यो बारेमा यहाँनिर के गर्छ लेख्यो। यो आश्वासनमा आज हामी के हुन्छ, सान्त्वना हामी के हुन सक्छ यहाँनिर प्राप्त गर्न सक्छौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्यायमा यहाँनिर यस प्रकारले के गर्छ लेखेको हामी देख्न सक्छौँ है। यहाँनिर पुनरुत्थान पनि यही प्रकारको हुन्छ अरे। कहाँनिर लेखेको छ त्यहाँनिर हामी यसलाई कहाँ पाउँछौँ भने 42 पदमा रहेछ, 42मा मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ। विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ। अनादरमा छरिन्छ, महिमामा बौराइन्छ। दुर्बलतामा छरिन्छ, सामर्थमा बौराइन्छ। उहाँ अब कस्तो शरीरमा उहाँ बौराइनुहुन्छ अरे है, एउटा अविनाशी त कहिले पनि नमर्ने, विनाश कहिले पनि नहुने है। त्यसको बादमा अर्को महिमामा बौराइन्छ अरे है, महिमामा यो उद्देश्य परमेश्वरले हाम्रो निम्ति राखिदिन्छ। अर्को सामर्थमा के गरिन्छ, बौराइनेछ है। त्यसको बादमा यहाँनिर भन्छ जब यो कुरा पुरा हुन्छ अरे, यो कुरा पुरा भएपछि अब मृत्यु सधैँको निम्ति के हुन्छ, निलिन्छ अरे है। मृत्यु सधैँको निम्ति के हुन्छ नि, त्यसको बाद मृत्युले हामीलाई कहिले पनि दुःख दिँदैन। परमेश्वरले त्यसलाई अन्धकारमा है त्यो आगोको झिलमा उहाँले के हुन्छ फ्याँकिदिनुहुन्छ भनिकन परमेश्वर वचनमा लेखेको कुरा हामी यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ। यस कारण आज यो दफनको सेवकाईमा हामी यस प्रकारले भन्ने गर्छौँ। पहिलो कोरिन्थी किताब 15 अध्यायको 54 पदमा, यस कारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ। 57 पद, तर परमेश्वरलाई धन्यवाद हो जसले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। यसमा यो आशिषमा हामी के हुनुपर्छ रहनुपर्छ है, यो पर्पसफुल डेथ। यसमा प्रभुको जनहरूको जो पनि मृत्यु छ हामी बेसी भन्न नसक्ने भएको कारणले गर्दाखेरि है हाम्रो समय नभएको खण्डमा हामी यो कुरा याद गरिरहेको। हाम्रो जो भने आज पवित्र जनको जो भने मृत्यु छ, यो आज के छ, प्रेसियस डेथ, यो अनमोल मृत्यु, हाम्रो आमाको मृत्यु अनमोल मृत्यु, प्रेसियस डेथ। पवित्र जनको मृत्यु कस्तो मृत्यु, पिसफुल डेथ। हाम्रो आमाको जो पनि मृत्यु छ यो भने शान्तपूर्ण मृत्यु यहाँनिर भएको छ। अनि हाम्रो पवित्र जनको मृत्यु कस्तो अरे, पर्पसफुल डेथ, एउटा उद्देश्य, त्यो उद्देश्य चाहिँ महिमामा आज के गर्ने, प्रवेश गर्ने, त्यो महिमामा बौराइने, यो पुनरुत्थानको आशा प्रभुले के हुनुहुन्छ दिनुहुन्छ। हाम्रो आमा के है यो मृत्यु पनि यस प्रकारले आज के गरेछ भएको छ। उहाँ पनि आज महिमामा अब के हुन्छ उठाइनु भएको छ र महिमामा उहाँ के हुन्छ पऱ्यो। उहाँ जब प्रभुको आगमन हुन्छ त्यति बेला त्यो महिमामा उहाँ भइरहन्छ, हामी पनि बौराइन्छौँ। यसरी आशा प्रभुले हामीले के गर्नुहुन्छ दिनुहुन्छ। आशालाई लिकन हाम्रो जीवनलाई के गर्नुपर्छ, जिउनुपर्छ। र हाम्रो भाइ वाङचुकले यो वचनलाई आज याद गरेर राख्नु। मैले पनि त्यो मेरो छोरीको मृत्युमा यो प्रतिज्ञा मैले यहाँनिर पाएको थिएँ है। यो चाहिँ दोस्रो थेसलोनिकी किताब 2 अध्यायको 16 र 17 पद। अब हाम्रा प्रभु यीशु ख्रिस्टले आफैले र परमेश्वरले अर्थात् हाम्रा पिताले, जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ, तिमीहरूका हृदयलाई सान्त्वना दिउन् अनि हरेक असल वचन र काममा तिमीलाई स्थिर पार्नु। भाइ निराश हुनु होइन है, तर आज परमेश्वरको काममा र वचनमा के गर्नु, स्थिर भइकन रहनु। प्रभुले यस प्रकारले हाम्रो भाइलाई आशिष दिएका हुन्, उहाँका परिवारको लोकले जस कसैले आज यो जीवनलाई पाएका छैनन्, आमाले पाएको अनन्त जीवनलाई, आमाले पाएको त्यो अनन्त शान्तिलाई है, आमाले पाएको त्यो अनन्त महिमालाई तपाईँले पनि के गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र यो आजको जो पनि आज यो मृत्यु छ है, आजको यो जुन पनि दफनको सेवकाई छ, यो दफनको सेवकाईले तपाईँले आफ्नो आशिषको निम्ति आज के गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र त्यो अनन्त सान्त्वनालाई पनि तपाईँले प्राप्त गरिकन प्रभुको निम्ति तपाईँ जिउन सक्नुहुन्छ। यो संसारमा थोरै समय मात्र आज हाम्रो रहेको छ, अब उहाँको आगमन नजिकै छ, अझै संसार बिग्रेर गइरहेछ, अझै बेचैन अवस्थामा आउनेवाला छ। र यो समयमा आज हामी प्रभुको निम्ति कसरी जिउँ, यो उत्साह प्रेरणा तपाईँले आमाको मृत्युद्वारा प्राप्त गरिकन है प्रभुलाई यस सेवकाईद्वारा महिमा पुग्न गएको होस्। प्रभुले यो वचनमा हामीलाई आशिष दिएको।